धन्यवाद साथीहरू। अब नेपाल मुस्लिम सङ्घ केन्द्रीय कार्य समितिको आयोजनामा राखिएको यस उमेश श्रेष्ठज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्वराज अङतामले पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई अतिथि, नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू आसनको क्रम जोड्ने नै छौँ। शैक्षिक सङ्घ संस्था समन्वय विभाग प्रमुख हार्दिक अनुरोध गर्दछु। साथै काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यहरू पनि आउनुभएको छ। त्यसै गरी संविधान सभा सदस्य लागि हार्दिक अनुरोध गर्दछु। मोहनदिन अली माथि आइपुग्दा अध्यक्षलाई पनि हामी नियुक्त गरेका छौँ। जाकिर हुसेनज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहमतुल्लाह मिया, नुर मोहम्मद मिया, जवारदिन मिया, मोहम्मद जुनेद, मोहम्मद सहाबुद्दिन, रहमतुल्लाह मिया, मोहम्मद अख्तर अली, सराफत अली, सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मातृ संस्थाका अध्यक्ष तथा प्रमुखज्यूहरूलाई हामी नियुक्त गरेका छौँ। ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउनुभएको छ, उहाँलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड युनियन काङ्ग्रेसका
الرحمن الرحيم।
रहमानज्यूलाई बजाइदिनु हुन हार्दिक अनुरोध। हाम्रो देशमा लोकतन्त्र गणतन्त्र ल्याउन विभिन्न कालखण्डमा।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाल मुस्लिम सङ्घ।
ईद मिलनको पवित्र अवसरमा मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि मैले एउटा संसदीय समितिको बैठकमा प्रारम्भमा नै मैले आफ्नो विचार राख्नुपर्ने हुनाले म जानुपर्ने भएकोले मैले आदरणीय प्रमुख अतिथि सभापतिजीभन्दा अगाडि शुभकामना दिनुपर्ने अवस्थाको सृजना भयो। यो ईद मिलन कार्यक्रम केवल रमाइलो उत्सव मात्र होइन, यो सहिष्णुता, प्रेम, सद्भाव, भाइचारा र एकताको सन्देश दिने पर्व पनि हो र यो पर्व मनाउँदै गर्दा हामीले हाम्रो मुस्लिमहरूको पर्वलाई सम्मान पनि व्यक्त गर्दैछौँ। हाम्रो देश विविधताले युक्त देश हो। विविधता हाम्रो मुलुकको शक्ति हो र यो विविधताले मुलुकलाई अरू शक्ति प्रदान गरेर समृद्धिको दिशामा अग्रसर गराउन सक्नेछ भन्ने हामी सबैलाई विश्वास छ। यो पर्वले हाम्रो समाजमा अरू एकता, हार्दिकता र सौहार्दता स्थापित गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै मुस्लिम समुदाय जन्मजात लोकतन्त्रप्रति समर्पित समुदाय हो र यो समुदाय हाम्रो देशको विभिन्न भागमा फैलिएर रहेको छ र म एउटा त्यस्तो जनप्रतिनिधि पनि हुँ जसले मुस्लिमहरूको अपार स्नेह मैले पाएको छु र मेरो मुस्लिमहरूका प्रति त्यत्तिकै स्नेह सम्मान छ र तपाईहरूको हक हितका निमित्त म एउटा मुस्लिमले जति आवाज उठाउँछ त्यत्तिकै आवाज तपाईहरूका निमित्त मैले संसदमा पनि उठाएको छु र हरेक फोरमहरूमा म तपाईहरूका निमित्त तपाईहरूको साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता आजको यो पवित्र अवसरमा व्यक्त गर्दै मेरो अर्को संसदीय कार्यक्रममा समितिको कार्यक्रममा उपस्थित हुनुपर्ने भएकोले म फेरि पनि यो पवित्र उत्सवमा सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको शुभकामना व्यक्त गर्दै यो ईदले हाम्रो समाजको परम्परागत जुन सहिष्णुता छ, मित्रता छ, त्यसलाई अझ अभिवृद्धि गर्न सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
महाधिवेशन महासमितिका साथीहरू, वैदेशिक रोजगारबाट आउनुभएका साथीहरू, महाधिवेशन महासमितिका साथीहरू, विभिन्न जिल्लाबाट आउनुभएका मुस्लिम सङ्घका साथीहरू, जिल्ला सभापति, प्रदेश सभापति, सम्पूर्ण साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईहरूलाई भर्खरै सकिएको ईदको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आउँदै गरेको यो नयाँ वर्ष 2082, हामी 81को आज अन्तिम दिनमा छौँ र भोलिबाट 82को सुरुवात हुँदैछ। यो 82 सालले हामी सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको सबैमा म कामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर नेपाल मुस्लिम सङ्घले जुन यो आयोजना गर्यो यो कार्यक्रम, यसका लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। केही ढिलै गरेर भए पनि यो जुन ईद मिलन कार्यक्रमको आयोजना गरेको छ, यसका लागि मुस्लिम सङ्घका केन्द्रीय सभापति, पदाधिकारी, सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तर तपाईहरूको उपस्थिति कमजोर छ, यो उपस्थितिले सङ्गठनलाई कमजोर बनाउँछ। यो विषयमा सम्पूर्ण नेपाल मुस्लिम सङ्घका केन्द्रीय सभापति लगायत सदस्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरू बलियो हुने भनेको, तपाईहरूमा फुर्ती आउने भनेको, सङ्गठनलाई चुस्त दुरुस्त बनाउने भनेको नेपाली कङ्ग्रेसका लागि पनि चुस्त दुरुस्त बन्ने एउटा वातावरण बन्छ। त्यसकारणले ईद मिलन हो, त्यसकारणले किन गइहाल्नु पर्यो भन्ने भावना राख्नुभयो भने त्यसले सङ्गठनलाई चुस्त बनाउन सक्दैन। नेपाली काङ्ग्रेसलाई अब हामीले चुस्त दुरुस्त बनाएर अगाडि बढ्नु छ। यो 82लाई हामी सबैमा एउटा मेलमिलापको भावना आओस्, यसलाई हामीले मेलमिलापको वर्ष भनेर बनाउन सकौँ र 83लाई हामीले महाधिवेशनको वर्ष हामीले मनाउँदैछौँ र 84मा निर्वाचन भएको हुनाले निर्वाचन नेपाली कङ्ग्रेसको पक्षमा बहुमत ल्याउने निर्वाचनको लागि तयार हुनका लागि यो 82 र 83ले हामी सबैलाई थप जागरुक गरोस् भन्ने कामना पनि म गर्न चाहन्छु। मेरा धेरै कुराहरू छैनन्। नेपाली कङ्ग्रेस यो मुलुकको माउ पार्टी भएको हुनाले आज सडकमा जुन शिक्षकहरूको आन्दोलन भइरहेको छ, यो आन्दोलनलाई सरकारले कहीँ कतै अनदेखा गरिरहेको महसुस भएको छ। त्यसकारणले सरकारले अनदेखा गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको सहयोगमा यो सरकार जुन बनेको छ, जुन गठबन्धन छ, यसको जिम्मा नेपाली कङ्ग्रेसलाई पनि आउने भएको हुनाले आदरणीय प्रमुख अतिथि सभापतिज्यूलाई मेरो अनुरोध के छ भने नेपाली काङ्ग्रेसको धारणा शिक्षकहरूको आन्दोलनप्रति आउन जरुरी छ र यो आज 11औं दिनसम्म शिक्षकहरू सडकमा छन् र शिक्षकहरूलाई घर फर्काउने वातावरणमा नेपाली काङ्ग्रेसले आफ्नो अगुवाई लियोस् भन्ने म आदरणीय सभापतिज्यूलाई आजको यो ईद मिलन कार्यक्रमको उपलक्ष्यमा अनुरोध गर्न चाहन्छु। सबै शिक्षकहरू सडकमा हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेस अहिलेसम्म नबोलेको अवस्था सबै शिक्षकहरूले महसुस गरेका छन् र के पनि महसुस गरेका छन् भने हाम्रो समस्याको समाधान भनेको नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस जबसम्म बोल्दैन तबसम्म हामी सडक छोड्दैनौँ भन्ने उहाँहरूको जुन अठोट छ, यो अठोटलाई पनि हामीले उच्च मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेस बोलिदियोस्। र अन्त्यमा कार्यक्रमलाई शोभा बढाउनका लागि सभापतिज्यूले समय दिनुभयो, थुप्रै केन्द्रीय सदस्यहरू यहाँ उपस्थित भइदिनु भयो र सबै केन्द्रीय सदस्यज्यूहरूलाई बोल्ने समय पक्कै पनि यो मुस्लिम सङ्घले दिन सक्दैन, समयको अभाव भएको कारणले तपाईँहरूको उपस्थिति नेपाल मुस्लिम सङ्घको लागि ठुलो गौरवको विषय हो भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ईद पर्वको उपलक्ष्यमा यो महत्त्वपूर्ण कार्यक्रम गरिनुभएको छ। नेपालका सम्पूर्ण मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना छ। उहाँहरूको उन्नति प्रगतिको लागि पनि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। अब अहिले धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। नेपालमा अत्यन्तै मिलेर बसेको समाज छ, मुस्लिम समाज, मुस्लिम समुदायहरू। यसको आफ्ना चाहिने पद्धतिहरू छन्, आफ्ना चाहिने रीतिरिवाजहरू छन्, आफ्ना नियमहरू छन् र अत्यन्तै मिलेर बसेको समाजका साथसाथै सम्पूर्ण नेपाली समुदायसँग पनि अत्यन्तै घुलमिल गरेको छ। अत्यन्तै मेहनती दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपालको राजनीतिमा, नेपालको सामाजिक सद्भावनामा धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि प्रयोग गर्नुभएको छ। त्यसै कारण मेरा धेरै साथीहरू छन्, म त जाँदाखेरि पनि चाहे नेपालगञ्ज होस्, चाहे यो बारागढ होस्, चाहे सुनसरी, विराटनगर जहाँसुकै होस्, त्यहाँका मुस्लिम समुदायका दाजुभाइसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ। म कहिलेकाहीँ उहाँहरूको घरमा खाना पनि खाएको छु, बसेको छु। अत्यन्तै चाहिने धेरै चाहिने सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँ सबैलाई चाहिँ यो अहिलेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु अर्को भनेदेखिलाई, हाम्रो देश समावेशी समानुपातिको आधारमा देश अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ, यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँ मुस्लिम समुदायमा पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सत्तार हाम्रो नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ नि तपाईँहरू सबैलाई मेरो चाहिँ अब धेरै कुरा मैले भन्नु छैन। यो पार्टी हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ, धन्यवाद छ। हाम्रो पार्टीलाई अझ बढी सहयोग हुने विश्वास छ र म हाम्रो पार्टीको तर्फबाट पनि तपाईँहरूलाई पुरा पुरा सपोर्ट सहयोग हुने विश्वास।
शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उनीहरू भेट्नु पनि आउनेको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ नगराएर शिक्षकका मागहरू पुरा गर्नेतिर पनि सरकारको ध्यान जाओस् र केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ। यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थक हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थक हुन्, सबै एक भएर आन्दोलन गरेका छन्। यसमा चाहिँ नि हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ र मलाई विश्वास छ हामी यसमा लाग्नेछौँ, हाम्रो पार्टी पनि लाग्ने विश्वास दिलाउन चाहन्छु। अब मेरो बाहिर जानुपर्ने हुनाले म यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।